नेपाली श्रमिक पठाउने प्रक्रियामा बेस्टिनेट नामक निजी कम्पनी मार्फत पुनः सिन्डिकेट गराउन एकाधिकार कायम गर्न प्रयास फेरि सुरु भएको छ। यो अघिल्लो सरकारको पालामा हामीले हदैसम्म पनि रोकेका थियौँ। हामीले यो पत्र आउन हामीले छेकेका थियौँ र यो नयाँ सरकार एउटा जेन्जी सरकार भन्ने गरिन्छ, तर यही सरकार आए पश्चात फेरि यी माफियाहरू, यी सिन्डिकेटधारीहरू सलबलाइरहेको अनुभूति भइरहेको छ। त्यस कारणले गर्दाखेरि नेपालको संविधान, श्रम ऐन, अन्तर्राष्ट्रिय श्रम मापदण्डले समान अवसर र प्रतिस्पर्धा सुनिश्चित गर्छन्। त्यसैले कुनै एक कम्पनी वा देशको मापदण्डको नाममा एकाधिकार सिन्डिकेट वैधानिक बनाउन खोज्नु, लाद्न खोज्नु भनेको श्रमिक अधिकार र राष्ट्रिय हित विरुद्ध हो, यो राष्ट्रघात हो भन्ने हाम्रो ठम्ब्याइ छ। प्रगतिशील वैदेशिक रोजगार व्यवसाय मञ्च नेपालले कुनै पनि देशका नाममा कुनै पनि एउटा एकाधिकार गर्न खोज्ने हरेक सिन्डिकेट विरुद्ध, हरेक एकाधिकार विरुद्ध हामी जहिले पनि विरोधमा छौँ। हामी रहँदासम्म प्रगतिशील वैदेशिक रोजगार व्यवसाय मञ्च नेपाल यो क्षेत्रमा रहँदासम्म हामी यो कुनै पनि सिन्डिकेट चाहिँ लागू गराउन दिन्नौँ भन्ने हामी प्रतिबद्धता गर्दछौँ। यही यो पत्रकार सम्मेलन मार्फत म जानकारी गराउन चाहन्छु। हामीलाई कुनै पनि देशका कुनै पनि खालका सिन्डिकेट चाहिँ हामीलाई मान्य नभएको म जानकारी गराउन चाहन्छु र यसका विरुद्ध हमेसा सधैँ डटेर लड्ने म प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। र प्रगतिशील वैदेशिक रोजगार व्यवसाय मञ्च नेपाल सरकारसँग यो विषयमा सूक्ष्म अध्ययन गरेर सरोकारवालाहरू बोलाएर, यसका सरोकारवालाहरू हामी पनि हौँ, त्यसकारणले यो जुन पछिल्लो 10 बुँदे मापदण्ड पठाएको छ त्यो चाहिँ सबै विषय त्यो सबै कुरा खारेज हुनुपर्छ। किन भन्दाखेरि नेपाल सरकारले वैदेशिक रोजगार व्यवसाय गर भनेर 2 करोड, 4 करोड, 6 करोड धरौटी लिएर इजाजत पत्र दिइसकेपछि सबै व्यवसायीहरू सबै क्षेत्रमा क्वालिफाइड हुन् भन्ने हाम्रो ठम्ब्याइ छ। त्यस कारणले गर्दाखेरि कुनै पनि खालका सिन्डिकेट चाहिँ नेपाल सरकारले परास्त गर्नुपर्छ। सबै देशमा।
चासो राखेर सरकारसँग सम्बन्धित निकायहरूसँग बहस भइ पनि गरिरहेको छ। त्यस कारणले गर्दाखेरि पनि शुद्धिकरण आवश्यकता छ, बहस भइरहेको छ, चलिरहेको छ। तर शुद्धिकरणका निम्ति के के गर्ने भन्ने सन्दर्भमा चासो छैन। सरकारले शुद्धिकरणका निम्ति यी यी चार पाँचवटा विषयहरू गर्दाखेरि उपयुक्त नै हुन्छ भन्छ हामीसँग संवाद गर्दा। नागरिक समाजसँग कुरा गर्दाखेरि ए वास्तवमा हो नि, समर्थन छ स्थिति सुधार्नका निम्ति, तर कुनै एउटा समयमा पपुलिस्टिक हुनका निम्ति, लोकप्रिय हुनका निम्ति गरिएको एउटा निर्णय यति घातक भयो कि आज 72 सालदेखि आजसम्म आम वैदेशिक रोजगार व्यवसायीले ट्रान्सपरेन्सीको र वैदेशिक रोजगारमा जाने आम श्रमिकहरूले बेथितिको शिकार बनिरहनु परेको छ। यो विषयलाई यहाँहरू मार्फत हामी सरकारलाई सुनाउन चाहन्छौँ। यो विषयलाई यहाँहरू मार्फत सरकारले मनन गरोस्, मनन योग्य।
केसहरू पनि छ। भनेपछि सम्पूर्ण जतिले लाइसेन्स पाउनु भएको छ, जुन कन्टेस्टमा लाइसेन्स नेपाल सरकारले दिएको छ त्यो कन्टेस्टमा हामी व्यवसायीले काम गर्न पाउनुपर्छ। यो कुरो चाहिँ नि प्रश्न छ। यसमा घुमाउन बङ्ग्याउन खोजिएको पत्रकार साथीहरूलाई म एउटा के आग्रह गर्न चाहन्छु भने कोभिडपछि जुन अघि सिन्डिकेट बङ्गलादेशमा लागू भयो भन्नुभयो, बङ्गलादेशमा त्यतिखेर पनि जिरो कस्टमा कामदारको लागत बढ्छ भनेर लागू गरिएको थियो। तर के भयो भने त्यो 25वटा सिन्डिकेट धारीले 1500 रिङ्गेटदेखि 2500 रिङ्गेट पर पर्सन उनीहरूले खाने वातावरण बनायो। त्यस्तै बायोमेट्रिक मेडिकलमा पनि अहिले जति पनि व्यवसायले पब्लिक डोमेनमा छ बिलहरू हामी सबैले दिन सक्छौँ। 9,990को बिल आउँछ, तर दुईवटा बिल आउँछ। मेडिकलले गरेको 5,000 चान्चुनको बिल आउँछ जुन नेपाल सरकारले तोकेको छ। अर्को बिल के सर्भिस भनेर आउँछ त्यसको कुनै लेखाजोखा नेपाल सरकार राजस्व पनि भएन। त्यो पैसा त्यो एउटै व्यक्तिले जान्छ र त्यही व्यक्तिले अहिले यो सिन्डिकेट खडा गर्न खोजेको छ।
संवेदनशीलको रूपमा लिएर यो सिन्डिकेटलाई पूर्ण रूपमा खारेज गर्नुहुन्छ र हाम्रो पक्षमा लिने गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। वैदेशिक रोजगार व्यवसायमा हामीले यो मलेसियाको व्यवसाय विगत 40 वर्षदेखि गर्दै आएका छौँ। अहिले वैदेशिक रोजगार व्यवसायमा लगभग 1150 1200को हाराहारीमा हामी व्यवसायीहरू छौँ, जसमध्ये 80% व्यवसायीहरू यही मलेसिया व्यवसायमा आश्रित छन्। म आज यही मञ्चबाट यहाँहरू मार्फत सम्बन्धित जो जोसँग सम्बन्ध छ ती सबैको कानमा पुर्याउनको निमित्त म हार्दिक अनुरोध गर्दै के भन्छु भने, यदि हाम्रो पेसा व्यवसायमा कसैले पैसाको बलमा, क्षेत्रफलको बलमा, पावरको बलमा सिन्डिकेट लाउन खोज्छ भने, मैले हिजोको दिनमा पनि भनेको थिएँ, चुनावी सभामा पनि मैले भन्ने गरेको थिएँ, यो भनाइ विशुद्ध हिंसात्मक छ। Even though I have to speak this, ती सिन्डिकेटधारीहरू बाँकी रहने छैनन्। टुकुचाको खोलाको वारी र पारी तिनका शरीरका दुईटा अङ्ग भेटिनेछ। यो हिजो पनि मैले दोहोऱ्याएको हो, आज पनि म दोहोऱ्याउँछु। तसर्थ व्यवसायी साथीहरू, यहाँहरूको साथ सहयोग हामीलाई निरन्तर चाहिन्छ। यदि यसलाई परास्त गर्ने हो भने, यो साँच्चै नै भन्ने हो भने एकदमै उपयुक्त समय पनि हो। उपयुक्त समय यस अर्थमा हो, अहिलेको सरकारको जुन जग बसेको छ, यो जग पनि यसकै आधारमा बसेको छ। तसर्थ हामीले सरकारलाई बुझाउनु पर्नेछ। हामी पूर्ण रूपमा आशावादी छौँ। त्यो भएको कारणले गर्दाखेरि यो हाम्रो पेसा व्यवसायमा गिद्ध नजर लाउनेहरूलाई ठेगान लगाइनेछ।
श्रमिकको एकदम सेन्सिटिभ विषयवस्तु जो अन्तर्राष्ट्रिय आइएलओ, आइओएम, अन्तर्राष्ट्रिय दात्री निकाय, लेबर माइग्रेसनसँग इस्यु राख्ने भन्नाले सम्बन्धित निकायहरूले चाहिँ यो विषयमा सिरियसली उठाउनु पर्छ। मलेसिया सरकारलाई कामदार चाहियो कि हाम्रो एजेन्सी चाहिँ 10,000 स्क्वायर फिटको घर हुन्, 3,000 मान्छे पठाएका एजेन्सी चाहिन्छ, उसको सरकारले कन्सर्नको विषय होइन नि त। त्यस कारणले गर्दा यो विषय चाहिँ सिन्डिकेट गर्ने मनसायका साथ ल्याइएको छ। त्यो सिन्डिकेट 25वटा एजेन्सी, 20वटा, 30वटा एजेन्सी कतिवटा, त्यो क्राइटेरिया पुगेका एजेन्सी कतिवटा छ त नेपालमा, बङ्गलादेशमा कतिवटा छ, अरू देशमा कतिवटा छ, पहिले नै फिक्स गराएर त्यहाँबाट लागू गर्नको निमित्त गराएको र त्यहाँबाट जाँदाखेरि कामदार त्यो एजेन्सीहरूमा मार्फतमा जाँदाखेरि जति पनि कामदारले पैसा तिर्ने अथवा उसले भनेको शर्त करारनामा र उता र यो कमाएको पैसा उतै लाने अथवा उनीहरूले जति पनि कामदारको चाहिँ त्यहाँ जानलाई चाहिँ जति पनि तिर्नुपर्छ भन्ने जुन उहाँहरूको माइन्डसेट छ, बिचौलियाहरूको माइन्डसेट छ, त्यसलाई चाहिँ भ्यालिड गरेको, त्यसलाई चाहिँ कानुनी मान्यता दिएको छ। त्यस कारणले गर्दा यो चाहिँ हाम्रो नेपालको कानुन अथवा नेपालको कानुनी प्रक्रियालाई मिचेर धजी उडाएको देखिन्छ। यसलाई चाहिँ अब हामीले विभिन्न मिडियामा पनि भनेका थियौँ कि यो पत्र आउने बित्तिकै तुरुन्तै अर्को नेक्स्ट डे चाहिँ नेपाल सरकारले के गर्नु पर्थ्यो? नेपाल सरकारले तुरुन्तै यो विषयवस्तु असाध्यै सेन्सिटिभ विषयवस्तु, हाम्रो देशको कानुनलाई पनि यसले चाहिँ तिमीले गरेको निर्देशनले हामी कानुन राज्य अथवा अन्तर्राष्ट्रिय।